जनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा रक्षा गरून्। र आज म विशेष गरेर सपनासँग सम्बन्धित सपनामा यदि प्याज देखियो भने के फल मिल्छ, सपनाको फल के हो, यसको बारेमा लिएर हजुरहरूको माझमा म उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। हामीले सपनामा अलग अलग प्रकारका सपनाहरू देख्ने गर्छौँ, कहिले राम्रो कहिले नराम्रो सपनाहरू देख्ने गर्छौँ। यसको सपनाको मतलब के हो त सपनामा प्याज देख्नु भनेको? आज तपाईँले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि सपनामा तपाईँले प्याज देख्नुभयो भने यो भविष्यमा धनहानिको संकेत हो, राम्रो मानिँदैन। नोकरीमा समस्या आउन सक्छ र स्यालेरीमा कम हुन सक्छ, काम धन्दाहरू बिजनेसहरूमा नोक्सान हुन सक्छ, निजी कल कारखानामा समस्या आउन सक्छ। प्याज सपनामा देखियो भने यो एउटा नेगेटिभ हो, नकारात्मक हो। यसले धनहानिको असर गर्छ, धन सम्बन्धी खर्च गराउँछ। त्यसकारणले सपनामा प्याज देखिनु त्यति राम्रो होइन। कई बार व्यक्तिले असलियत छोडेर तपाईँको लागि कल्पनाको दुनियाँमा जाने गर्दछ। त्यसकारणले गर्दाखेरि हाम्रो रियल जीवनलाई छोडेर सपनाको दुनियाँमा रहने गर्छ। यदि सपनामा प्याज देख्नु भनेको एकदमै नराम्रो प्रभाव, जीवनमा खुसीहरू कम भएर जान्छन् भनेर भनेको छ। सपनामा प्याज हाम्रो सपना शास्त्र अनुसार हेर्ने हो भने सपनामा प्याज देख्नु भनेको तपाईँको बाधा, अवरोध, सङ्कट, विभिन्न शत्रु, धनहानिको योगहरू, खर्च अत्याधिक हुने सम्भावना हुन्छ। त्यसकारणले गर्दाखेरि सपनामा प्याज देखियो भने एकदमै नराम्रो मानिन्छ, राम्रो मानिँदैन। सपनामा भविष्यमा धनहानिको सङ्केत, बाधाको सङ्केत, अवरोधको सङ्केत, अनेक प्रकारका नोक्सानहरू, बिमारको समस्याहरू, रोगी हुने व्यक्तिहरू रोगले घेर्ने, सपनामा प्याज देख्नु चाहिँ त्यति राम्रो लक्षण होइन भनेर शास्त्रले बताएको छ। त्यसकारणले हजुरहरूले यदि सपनामा प्याज देख्नुभयो भने हजुरहरू सजग हुनुपर्छ भनेर शास्त्रमा बताइएको छ। सपनामा प्याज देख्नु भनेको एकदम नराम्रो सपना, सपनामा प्याज देख्नु भनेको नराम्रो सपना भनेर बताइएको छ। त्यसकारणले कहिले पनि प्याज देख्नुभयो भने हजुरको धनहानि हुनुको सङ्केत हो, जीवनमा शत्रु लाग्नेको सङ्केत हो, केही बाधाहरू आउँदैछन् भनेर देखिएको सपना हो। त्यसकारणले हजुरहरू सजग हुनुपर्छ, राम्रो मानिँदैन। सपनामा त्यसरी प्याज देख्नुभयो भने नराम्रा घटनाहरू घट्छन्, बाधाहरू आउँछन्, जीवनमा सङ्कटहरू आउँछन्, शत्रुहरू लाग्छन्। सपनामा प्याज देख्नु भनेको नराम्रो सङ्केत मात्र हो भनेर शास्त्रमा बताइएको छ। हजुरहरूले यदि सपनामा प्याज देख्नुभयो भने श्रद्धालु भक्तजनहरू यसलाई राम्रो मानिँदैन, किनकि प्याज चाहिँ हाम्रो नराम्रो चिजमा मानिन्छ, तामसिक चिजमा मानिन्छ। पुराण कथा अनुसार समुद्र मथनको समयमा भगवान विष्णु मोहिनी रूप धारण गरेर देवताको साथमा अमृतपान गराउँदै हुनुहुन्थ्यो र यो कहानी लामो छ। यदि सपनामा तपाईँले प्याजको चटनी देख्नुभयो भने यो सपना केही राम्रो मानिन्छ, केही शुभ फलको प्राप्ति हुन्छ र यसै गरी तपाईँको लागि केही लाभ उम्मिद गर्न सक्नुहुन्छ। तर सपनामा तपाईँले सिङ्गो प्याज देख्नुभयो भने यो एकदम नराम्रो हो भनेर बताइएको छ है। यदि सपनामा तपाईँले सेतो खाले प्याज देख्नुहुन्छ भनेदेखि यसले चाहिँ तपाईँलाई चाहिँ सकारात्मक बल प्रदान गर्छ, केही राम्रो फलको प्राप्ति गराउँछ, विवाहसँग सम्बन्धित केही कुराहरू हुन सक्छन् भन्ने कुराहरू बताउँछ है। सपनामा तपाईँले सेतो प्याज देख्नुभयो भने आयुमा वृद्धि हुन्छ र धनको वृद्धि हुन्छ, रोग बिमारहरू टाढा भएर जान्छन्, सन्तुष्टि मिल्छ र तपाईँको जीवनमा बाधाहरू हट्छन् भनेर बताइएको छ। सपनामा यदि प्याज फाल्दै गरेको देख्नुभयो भने यो झुटा नाटक, मान्छेबाट धोका, मान्छेबाट जालमा पर्ने नराम्रो सम्भावना र कुनैलाई पनि असर गर्न सक्ने सम्भावना हुन्छ। त्यसकारणले सपनामा प्याज फालेको देखियो भने एकदमै नराम्रो मानिन्छ। सपनामा तपाईँले कस्तो प्याज खाँदै हुनुहुन्छ भन्ने कुराहरू हुन्छ। यदि तपाईँले धार्मिक ग्रन्थ अनुसार त यसलाई तामसिक भनिन्छ, फेरि पनि सपनामा प्याज खाँदै गरेको देख्नुभयो भने अपमान सहनुपर्छ। सपनामा प्याज खानुभएको तपाईँको एकदम नराम्रो हो, अरू तपाईँको भिखारी हुने सम्भावना हुन्छ, गरिब हुने सम्भावना हुन्छ, तपाईँको अरूसँग कपडा मागेर लगाउनुपर्छ भनेर शास्त्रमा बताइएको छ। यदि तपाईँले कुनै प्याजहरू पानीमा डुबाइरहेको देख्नुभयो भने यो चाहिँ नराम्रो मानिन्छ। प्याज खाँदै गरेको देख्नुभयो भने हजुरलाई चाहिँ यसले चाहिँ तपाईँलाई रोग बिमार होइन, तपाईँको लागि नराम्रो प्रभावहरू, अशुभ प्रभावहरू, स्वास्थ्यमा बाधाहरू, अवरोधहरू आउने गर्दछन्। त्यसकारणले तपाईँको लाइफमा चाहिँ धेरै काम वासनाको वृद्धि हुन्छ, मान्छे सङ्कटमा पर्छ, दीर्घ रोगहरू लाग्ने सम्भावना हुन्छ। धेरै प्याजहरू देख्नुभयो भने सपनामा तपाईँको लागि यो शुभ र अशुभ दुइटै फल दिन्छ। तर सेतो प्याजहरू धेरै देख्नुभयो भने धनको लाभ हुन्छ, धेरै राता काला प्याजहरू देख्नुभयो भने ठुलो धनराशिको नाश हुन्छ। अनि सपनामा चाहिँ हामीले हरियो प्याज देखियो भने यो चाहिँ तपाईँको लागि हरियो प्याज देख्नु चाहिँ सपनामा चाहिँ यसलाई चाहिँ कसैको जीवनमा चाहिँ तपाईँलाई कसैले दखल गर्दैछ, तपाईँलाई अठाउँदैछ, कसैले जीवनमा परेसान गर्दैछ, तपाईँलाई चिन्ता बनाउँदैछ, भविष्यमा यो सुधार्ने योग होइन। सपनामा सानो सानो प्याज देखियो भने यो शुभ सङ्केत मानिँदैन है त, राम्रो मानिँदैन। धेरै मुस्किलहरू, सानातिना बाधाहरू आइरहेको छन्, जीवनमा धनहानि हुन्छ, मन अशान्ति रहन्छ, नराम्रो चिजले दुःख दिइरहेको छ, त्यसकारणले यो सपनालाई राम्रो मानिँदैन। यदि सपनामा हामीले प्याजहरूलाई फुटबल फाल्दा फाल्दै गरेको देखियो भने यसमा पनि तपाईको लागि खुसी कम भएर जान्छन् भनेर भनेको छ। यदि कसैले प्याजको परौठा बनाउँदै गरेको देख्नुभयो भने यो शुभ सङ्केत दिन्छ है, राम्रो सङ्केत दिन्छ, धनको प्राप्ति हुन्छ, जीवनमा आउनेवाला समय सकारात्मक हुन्छ भनेर भनिएको छ। यदि कुनैले प्याजका बिरुवाहरू उम्रँदै गरेको देख्नुभयो भने वर्षौँ मेहनत गरेको फल नमिल्न सक्छ, राम्रो होइन। यदि प्याजको बिरुवा उखाल्दै गरेको देख्नुभयो भने यसले चाहिँ तपाईको लागि नराम्रो सङ्केत हो, राम्रो मानिँदैन, बाधाहरू आउँछन्। ठुल्ठुला प्याजहरू देखाइदिनु भयो भने यो परिस्थिति पनि सपनामा नराम्रै सङ्केत गर्छ। अनि प्याजको खेतीहरू देख्नुभयो भने हजुरहरूले सपनामा यो हराभरा प्याजको देख्नुभयो भने धेरै दुश्मनहरू बन्छन् भनेर भनेको छ है। प्याज एउटा दुश्मन हो भनेर भनिएको छ शास्त्रमा। तपाईँका धेरै शत्रुहरूले दुःख दिन्छन्, बाधा दिन्छन्, सङ्कट दिन्छन्, समस्या उत्पन्न गर्छन्, त्यस कारणले गर्दाखेरि हजुरको बाधा आउँछ भनेर बताइएको छ। दुश्मनहरू धेरै नोक्सान पुर्याउने काम गर्छन्। अब प्याजको पकौडाहरू देख्दाखेरि के हुन्छ भनेर बताइएको छ। प्याजको पकौडाहरू पनि हुन्छ त। सपनामा यदि प्याजको पकौडा देख्नुभयो भने तपाईले आफ्नो मनलाई चाहिँ नियन्त्रण गर्नुपर्छ, किनकि तपाईको कहीँ न कहीँ खुस समाचारहरू, शुभ समाचार सुन्न पाइन्छ र राम्रो पनि हुन्छ। अनि प्याजको तपाईले बोना बनाएको देख्नुभयो भने यो एकदम नराम्रो कर्मको परेशानी, चिन्ताको यो एकदमै नराम्रो सङ्केत हो है। प्याजको बोक्राहरू देखियो भने यो चाहिँ तपाईको लागि ठुलो धोका हुनेवाला छ, तपाईँ कसै आफ्नैबाट धोका हुनेछ भनेर सम्झनु होला, एकदम नराम्रो मानिन्छ, असर गर्छ यसले चाहिँ है, विश्वास टुट्छ। अनि कुनै गर्भवती महिलाले प्याज देख्नुभयो भने यसको सङ्केत चाहिँ एकदमै जन्म लिने बच्चालाई असर गर्छ र बाधा आउँछ, तपाईको नराम्रो योगहरू मानिन्छ। अनि सपनामा प्याजको खेती गर्दै कसैले देख्नुभयो भने यो सपना चाहिँ तपाईको नोक्सान हुनेवाला छ, धनहानि गर्न सक्छ, वास्तविक जीवनमा सङ्घर्ष गर्नुपर्छ, तपाईलाई नराम्रो प्रभाव हुन सक्छ। अनि त्यसपछि प्याज काट्दै गरेको देख्नुभयो र आँसु आउँदै गरेको देख्नुभयो भने यो सबभन्दा नराम्रो सपना हो। र प्याज काट्दै गरेको कसैले देख्यो भने यो सपनामा कसैसँग लडाइँ, झगडा, वाद विवाद, कुनै विवादित विषयमा पर्न सक्नुहुन्छ, यो कुरालाई पनि ख्याल गर्नुहोला। अनि प्याजको तरकारी देख्नुभयो भने यो तपाईको लागि नराम्रो मानिन्छ, एकदम नराम्रो मानिन्छ है। प्याजमा किरा परेको देख्नुभयो भने त झन् यसै पनि नराम्रो अशुभ सङ्केत हो। भविष्यमा ठुलै केही न केही झगडा, बाधा, अवरोध, समस्या, सङ्कट त्यही प्रकारका आउने गर्दछन्, यसलाई राम्रो मानिँदैन। अनि यसै गरी तपाईले कुनै व्यापारीले प्याजहरू बेच्दै गरेको या प्याजहरूलाई देख्नुभयो भने यो सङ्केत चाहिँ तपाईको व्यापारमा केही लाभ हुने सङ्केत हो, केही विपरीत असर, केही प्रभावहरू व्यापारमा चाहिँ केही छिट्टै उचाइमा पुग्न सक्ने सम्भावना हो, राम्रो पनि हो। र यसै गरी प्याजको तपाईले कालो प्याजको देख्नु र फुलन्तहरू देख्नुभयो भने यो चाहिँ आफू स्वयंलाई चाहिँ है व्यस्त रहने, तर चाहिँ यसले कमाइमा चाहिँ सम्पत्तिमा चाहिँ अलिकति कम गरिदिने योगहरू हो। अनि जमिनमा प्याज निकाल्दै गरेको, खन्दै गरेको देख्नुभयो भने यो आउनेवाला समयमा कसैले ठग्छ भन्ने सङ्केत है। प्याजलाई एकदम नेगेटिभ र नकारात्मक मानिँदो रहेछ, नराम्रो मानिँदो। अनि क्षमा याचना गर्नुपर्छ। प्याजको रस निकाल्दै गरेको सपना, अब धेरै कुराहरू छन्। प्याजको सपनामा प्याजको रस निकाल्दै गरेको यो शुभ सङ्केत मानिन्छ। अरे शास्त्रले के भन्छ भने जीवनमा परेशानी, बाधाहरू, धनको हानिहरू, परेशानी, इज्जतमा दाग लागेको त्योबाट व्यक्तिले मुक्ति प्राप्त गर्छ भनेर बताइएको छ। प्याज आफूले बेच्दै गरेको देख्नुभयो भने जान बुझेर यदि तपाईँले कसैसँग पङ्गा हुन सक्छ, तपाईँको विरुद्ध उत्रन सक्छन्, एकदम नराम्रो। सपनामा आलु र प्याज सँगसँगै देख्नुभयो भने यो तपाईको लागि असर गर्छ भनेर बताइएको छ। प्याजको रस लगाउँदै गरेको देखियो भने पनि यो शुभ सङ्केत हो, बरु प्याजको रस लगाउँदै गरेको देखियो भने भनेर। नवविवाहित जोडीले प्याज देख्नुभयो भने यो अशुभ सङ्केत हो, हजुरको डिभोर्स हुन सक्छ, छुटिन सक्ने सम्भावना। अब प्याजको चटनी यसले चाहिँ विजय प्राप्ति गराउँछ। प्याज र लसुन देख्नुभयो भने यो एकदम वर्जित नराम्रो चिजहरू मानिन्छ, जसले तपाईभित्र डर, त्रास, शत्रु, धनहानि अनेक प्रकारका कष्टहरू हुन्छन्। प्याज र रोटी तपाईँले देख्नुभयो भने यो हातमा लिँदाखेरि तपाईँको यो पनि खराब सपना हो। किसानले कुनै प्याज देख्यो भने यो स्वयंले त्यस्तो प्याज देख्नु भनेको तपाईँको पनि एकदम नराम्रो समय। प्याजमा एकदम गनाएको स्मेल आयो भने यो अशुभ सङ्केत हो, एकदम विष्णु भगवानसँग प्रार्थना गर्नुपर्छ। प्याज किन्दै गरेको देख्नुभयो भने तपाईले यसबाट पनि धोका पाउन सक्नुहुन्छ। प्याज कुल्चँदै गरेको देख्नुभयो जुत्ता चप्पलले भने यो अशुभ संकेत हो, नराम्रो। प्याज दुश्मनले तपाईलाई कुल्चँदैछन् भन्ने। प्याज सडेको कुहेको प्याज देख्नुभयो भने पनि यो एकदम नराम्रो अशुभ हो। प्याज उम्रँदै गरेको देख्नुभयो भने पनि शत्रुहरूको वृद्धि हुनु हो। सपनामा प्याजलाई जोख्दै गरेको देख्नुभयो भने वाद विवादको योगहरू हो। प्याजलाई चाहिँ खुट्टाले कुल्चेर फाल्दै गरेको देख्नुभयो भने पनि नकारात्मक ऊर्जा हो। अनि प्याजलाई चाहिँ तपाईले सरमा चाहिँ राख्नुभयो भने जहाँ महाशक्तिको नराम्रो हो। प्याजको खेलौना खेले जस्तै यो पनि नराम्रो। प्याजको बिउहरू देख्नुभयो भने त्यसलाई खासै राम्रो मानिँदैन। प्याज लिने दिने गरेको देखियो भने पनि नराम्रो हो भनेर बताइएको छ। यस्तो अवस्थामा प्याज देख्नुभयो भने भगवान विष्णुको आराधना गर्ने, ओम नमः शिवाय मन्त्रको जप गर्नुभयो भने राम्रो हुन्छ भनेर यसरी बताइएको छ। राधे श्याम, हर हर महादेव, जय शम्भु भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। हजुरहरूले यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गर्नुहोला।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।